हामी ब्रिटिस सेनामा नै कार्यरत हुँदाखेरि हाम्रा सिनियर, अति नै आत्मीय दाई मिन कुमार पुन, जो उहाँ त्यति बेला हेडक्वार्टर्स कम्पनी क्याटरिङ सेक्सनमा हुनुहुन्थ्यो, मुटुको बिमारको कारणले गर्दाखेरि उहाँको स्वर्गवास यही क्यासिनो लाइन्समा हुनुभएको थियो।
तर हामीले सुरु गरेको भनेको 2003 सालदेखि सुरु गरेको हो। तर 2003 सालमा चाहिँ साधारण आरा धुपबत्ती गर्ने, साधारण साफसफाइ गर्ने काम मात्रै गरियो।
म आफै गोर्खा भएको हुनाले र हाम्रो इतिहासलाई हेर्दाखेरि गोर्खाहरू चाहिँ हङकङमा इन्डिया इन्डिपेन्डेन्ट 1947 सालको बादमा 1948देखि हङकङमा चाहिँ गोर्खाहरू आउन थालेका हुन्।
मेरो बुवा हुनुहुन्छ हङकङको आर्मी हुनुहुन्थ्यो, ब्रिटिस आर्मी हुनुहुन्थ्यो। उहाँ चाहिँ मे 11, 1967मा बित्नुभयो। उहाँ चाहिँ 33 वर्षको उमेरमा। म चाहिँ यहाँ जन्मिँदाखेरि 9 महिनाको थिएँ बाबा बित्दाखेरि।
म पुर्खा दिवस यो इभेन्ट जोइन गरेको अलरेडी लाइक 9 इयर्स भइसक्यो होइन।
We'll start when the bell rings.
महिला तथा सज्जनवृन्द, अब हामी 2 मिनेट मौन धारण गर्न गइरहेका छौँ।
Flower should be allowed to the bloom. Honest and loyal.
Kishan राईले भन्नुभयो कि हामी पर्मानेन्ट प्लिन्थको अपेक्षा गर्दछौँ।
Down! Up. Guard. Right down. Quick march. बायाँ है, अप। अब अपमा उसले सल्युट गर्छ, हामी शिर झुकाउने। अप। पहिला पहिला अप। यता लानु। हिँड्नुहोस् है। अब अपमा सल्युट है। अप। अपमा पछाडि। अप। ठ्याक।
And another Hong Kong as
Halt. Left turn. Right turn. Quick march.
भवन बेसी है।
दिपक सर, चढाउनुहोस्।
एकजना, एकजना।
दिपक सरले चढाउनुहोस् न।
अगाडि चढाइदिनु नि, पछाडि आउने, सबैले एकचोटि नमस्ते गर्ने क्या। तल लाइनमा जाऊ, सबैले एकचोटि एकचोटि नमस्ते गर्ने।
नमस्ते, घोप्टौँ है। ल, ल, उता हिँड्नुहोस्।
महानुभावहरूलाई हामी बोलाउन लागिरहेको
And to lay the wreath, a flower in the ceremony.
Bethel high स्कुललाई पनि हामी आजको यस कार्यक्रममा हामी पुष्पगुच्छ अर्पणको लागि हामी अनुरोध गरेका छौँ, अनुरोध गर्दछु।
Next.
यो साटुन स्थित गोर्खा समाधिमा यहाँ पहिला हङकङमा सेवारत रहँदा मृत्यु भएका गोर्खा सैनिकहरू र गोर्खा सैनिकका आश्रित परिवारहरूको समाधि हो यो। यहाँ यी सानसाना देखेका समाधि बालबच्चाका अथवा गोर्खा सैनिकका श्रीमतीका हुन सक्छन्।
हामी बोलाउन चाहन्छौँ।
र त्यसै अनुरूप हामी मात्रै नभएर अहिले हाम्रो कम्युनिटीभन्दा बाहिरका कम्युनिटीहरूले पनि हामीले सहयोग गरिरहनु भएको छ।
बिचरा हाम्रा पुर्खाहरू विदेशी भूमिमा चिरनिद्रामा सुत्नु भएको छ।
र विशेष गरी अघि मैले भनिहालेँ, south China morning पोस्टको assistant editor Mark Sharp र रबिन फल, उहाँहरूले चाहिँ गोर्खालीहरूको
Chandra Prasad Limbu, 10th Gorkha Rifles, died 23 March 1962, age 21 years.
पुर्खा दिवस चाहिँ विशेष गरेर हामीले यहाँको स्थानीय संस्कृतिलाई चाहिँ एडप्ट गर्ने क्रममा चाहिँ गरिराखेको छौँ। अथवा भनौँ यहाँको हङकङ सरकार लगायत विभिन्न निकायको भाषामा भन्ने हो भने यहाँको मूलधारमा समाहित हुनको लागि चाहिँ हामीले यहाँको स्थानीय भाषा, संस्कार, संस्कृति ग्रहण गर्ने क्रममा चाहिँ यो गरिराखेको छौँ। र यसलाई सन् 2003 देखि चाहिँ हङकङ नेपाली महासङ्घले सुरु गरेको थियो। त्यस पछाडि सन् 2005 देखि चाहिँ गोर्खा सिमेट्री ट्रस्टको आयोजनामा र हङकङ नेप्लिज फाउन्डेसनको संयोजनमा चाहिँ यो कार्यक्रम वार्षिक रूपले भइराखेको छ।
यो ठाउँमा गर्दै आएको 10-11 वर्ष भइसकेको छ। तर हामीले सुरु गरेको भनेको 2003 सालदेखि सुरु गरेको हो। तर 2003 सालमा चाहिँ साधारण आरा धुपबत्ती गर्ने, साधारण साफसफाइ गर्ने काम मात्रै गरियो। तर 2004 सालदेखि चाहिँ आधिकारिक रूपमा स्कुल लगायत विभिन्न विद्यार्थीहरू, युनिभर्सिटी सबैको सहभागितामा हामीले सुरु गरेको भने चाहिँ 2004 सालदेखि हो। र हामीलाई पनि यो ठाउँमा आधिकारिक रूपमा कुन सालदेखि हाम्रा भूपुहरू अथवा गोर्खाहरू र गोर्खाका इन्डिपेन्डेन्टहरूलाई यहाँ चाहिँ समाधिस्थ गरियो भन्ने हामीसँग यकिन त छैन। तर पनि अहिले हामीले खोज्दै जाने क्रममा हामीले पाएको भनेको यहाँ अहिले सङ्ख्या 580को सङ्ख्यामा छ। र त्यो ठाउँमा अरूहरू पनि समाधिस्थ भएको ठाउँ त हामीले पत्तो लागेका छौँ, भेटेका छौँ। तर तिनीहरू चाहिँ अहिले काहीँ पनि रेकर्ड नभएको हुनाले उनीहरूले चाहिँ अननाउन भनेर रेकर्ड गरेको अवस्था छ। र हामी त्यसको लागि अझै पनि खोजी गर्ने क्रममा छौँ। र यसो भनिरहँदा हामीले धेरै वर्ष भइसक्यो खोजी गरिरहेका छौँ भन्ने कुरा, तर पनि हाम्रो खोजी जारी छ। र ती त्यसरी सम्पूर्ण डिटेलहरू प्राप्त गर्नुको लागि धेरै असजिलो प्रावधानहरू रहेछ, जसले गर्दाखेरि हामीले त्यो सम्पूर्ण रेकर्डहरू प्राप्त गर्न सकेका छैनौँ। तर हामी लगभग नजिक नजिक पुगिसकेका छौँ। त्यसै भएको हुनाले हामीले चाहिँ कमनवेल्थ वार ग्राफ्स कमिसनर र वर्ल्ड ग्राफ्स कमिसनर यो दुईवटा संस्थासँग हामी एकदम क्लोजली काम गरिरहेका छौँ, जसले गर्दा यो सम्पूर्ण लेखाजोखाहरू, विभिन्न हिसाब किताबहरू अथवा विभिन्न अभिलेखहरू चाहिँ हामीले चाँडै प्राप्त गर्छौँ भन्ने हामीले लागेको छ। र त्यसको लागि हामी बहुत कोसिस गरिरहेका छौँ। र यसरी नै हामीले यो गोर्खा इतिहास खोज्ने क्रममा अघि मैले उल्लेख गरिसकेँ, यहाँ यो जुन ठाउँमा हामी उभिएका छौँ यहाँ चाहिँ 580 जनाको रेकर्ड छ। र योभन्दा जहाँ अहिले हामी छौँ, हाम्रो मेरो ठ्याक्कै पछाडिपट्टि त्यहाँ पनि झन्डै लगभग 500 प्लसको रेकर्ड हामीले प्राप्त गरेका छौँ। तर त्यसको चाहिँ आधिकारिक रेकर्ड हामीले पाएको छैनौँ। र त्यहाँ सर्भिस गर्नुहुने हाम्रो भूपू दाजुभाइहरूलाई पनि हामीले सोध्यौँ, उहाँहरू स्वयं त्यहाँ ड्युटी गर्नुभएको, त्यहाँ बस्नुभएको र उहाँहरूले पनि के भन्नुभएको छ भने त्यहाँ चाहिँ यो स्टोन हेडहरू प्राप्त मात्रामा थिए तर अव्यवस्थित भएको लथालिङ्ग अवस्थामा थियो भनेर उहाँहरूले पनि भन्नुभएको छ। र हामी पनि त्यहाँ गएर हेरेका छौँ र त्यो चाहिँ यो ठ्याक्कै पछाडिपट्टि छ र हामी त्यसको लागि चाहिँ खोज्ने प्रयास गरिरहेका छौँ। जहाँसम्म लाग्छ हामी प्राप्त गर्नेछौँ।
हजुर, आज यो पुर्खा दिवसको विशेष उपलक्ष्यमा आज हामी सबै भूपू सैनिकहरू साथै विभिन्न सङ्घ संस्थाका, विभिन्न मिडिया, विभिन्न स्कुलका छात्र छात्रीहरू सबै हामी यहाँ भेला भएका थियौँ। र आज आउने क्रममा मलाई पहिला थाहा भएको थियो, हामी ब्रिटिस सेनामा नै कार्यरत हुँदाखेरि हाम्रा सिनियर अति नै आत्मीय दाई मिन कुमार पुन, जो उहाँ त्यति बेला हेडक्वार्टर्स कम्पनी क्याटरिङ सेक्सनमा हुनुहुन्थ्यो, मुटुको बिमारको कारणले गर्दाखेरि उहाँको स्वर्गवास यही क्यासिनो लाइन्समा हुनुभएको थियो। र त्यति बेला उहाँको यो जुन दाह संस्कार छ त्यसलाई पनि हामीले नै गरेको थियौँ। र आज धेरै वर्षपछि फेरि यस ठाउँमा र उहाँको समाधि देख्दाखेरि पुरानो याद आयो। साथै दुइटै एउटा हर्ष अनि अर्को चाहिँ एउटा विश्वासको दुवै खालको हामीलाई आज आभास हुनु पुगेको छ। र जे होस् मिन दाईको यस समाधिमा आएकोले गर्दा उहाँहरूलाई फेरि पनि स्मरण गर्न पाउँदा, उहाँलाई फेरि पनि सम्मान गर्न पाउँदा धेरै खुसी लागिरहेको छ र उहाँको आत्माले शान्ति पाओस्। र यो पुर्खा दिवसमा हामी सबै नेपाली मात्र नभएर विभिन्न क्षेत्रका साथीभाइहरू सधैँ नै जम्मा भएर हाम्रो पुर्खाहरूको सधैँ नै सम्मान गर्न पाऊँ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न पाऊँ, पूजा गर्न पाऊँ, यो नै चाहिँ हाम्रो इच्छा अनि शुभकामना छ।
मेरो नाम रत्न खिमदिङ हो, हङकङ सिमेन्ट्री ट्रस्ट को कोषाध्यक्ष। र म आफै गोर्खा भएको हुनाले र हाम्रो इतिहासलाई हेर्दाखेरि गोर्खाहरू चाहिँ हङकङमा इन्डिया इन्डिपेन्डेन्ट 1947 सालको बादमा 1948देखि हङकङमा चाहिँ गोर्खाहरू आउन थालेका हुन् र त्यस समयदेखि अहिलेसम्म गोर्खाहरूको लगातार आफ्नो सेवाहरू यहाँ हङकङमा भइरहेको छ। र यो 200 वर्षभन्दा पुरानो इतिहास छ जुन हामीसँग। हुन त मलाई त्यो इतिहासकार त होइन, तर म आफै इतिहास चाहिँ भएको हो। इतिहास म आफै भएको हुनाले यसलाई चाहिँ हामी थप उजागर गर्ने, अझ यसलाई चाहिँ बढी हाम्रो सन्ततिहरूलाई, सानो बालबच्चाहरूलाई, यहाँको लोकल मान्छेहरूलाई, विश्वका सम्पूर्ण ठाउँमा हामीले चाहिँ यो हाम्रो यो समाधि हङकङमा छ भनेर चिनाउनुको लागि पनि हङकङ सिमेट्री ट्रस्ट खडा गरिएको 2005मा हो। र यो सान्तिन भन्ने ठाउँमा पर्दछ, यो न्यू टेरिटोरी सान्तिन, जहाँ चाहिँ हामी एउटा ब्यारेकको नाम सान्तिन भनेर भनिन्थ्यो। सबै हङकङमा भएका समाधिहरू यही ठाउँमा राखिन्छ र अहिले समाधिको नम्बर जम्मा 500देखि 700को हाराहारीमा छ। कोही समाधिहरू चाहिँ यहाँ फाल्टै ठाउँमा अलिक पर पनि छ, त्यो हामीले अझै त्यसलाई चाहिँ खोजिरहेका छौँ।
चाहिँ बाबाको पल्टनको मामाहरू हुनुहुन्थ्यो, उहाँ मामाले भन्नुभयो कि त्यो गेटको जाने बाटोको ठिक्क बाटोमाथि छ, देखिहाल्छ बाबाको मूर्ति भन्नुभयो। त्यही भएर
अनि तपाईँहरू जुन मैले पहिलादेखि धेरै विचार गरेको छु, प्रत्येक वर्ष तपाईँहरू आउनुहुन्छ। एकचोटि त हामी जहाँ गइसकेपछि तपाईँहरू आउँदै हुनुहुन्थ्यो, बाटोमा पनि देखेँ मैले। र एक किसिमको कस्तो भने जुन तपाईँहरूको एक किसिमको लगाव अथवा तपाईँहरूको जुन यो सम्मान होइन छ नि, त्यो प्रति हामीले जुन आजसम्म जे गरेको छौँ त्यसको एउटा त्यसैमध्ये एउटा ज्वलन्त उदाहरण हो भन्ने लाग्छ तपाईँहरूले। मैले धेरै पहिलादेखि नोटिस गरेको छु होइन, त्यस कारण चाहिँ
मेरो बुवा हुनुहुन्छ हङकङको आर्मी हुनुहुन्थ्यो, ब्रिटिस आर्मी हुनुहुन्थ्यो। उहाँ चाहिँ मे 11, 1967मा बित्नुभयो। उहाँ चाहिँ 33 वर्षको उमेरमा। म चाहिँ यहाँ जन्मिँदाखेरि 9 महिनाको थिएँ बाबा बित्दाखेरि। त्यतिखेर अनि उहाँ चाहिँ अहिले 21 13 8604 नम्बर थियो उहाँको। अनि उहाँ यो ठाउँमा आएर बस्नुभयो। अहिले हामी यो ठाउँमा टेक्न पाइयो। आफ्नो बाउ बुवाको नामले गर्दाखेरि हामी नेपाली छोराछोरी यो ठाउँमा आएर एउटा केही काम गरेर खाने होइन, वीरगति देखा आफ्नो बाउबाजेको चाहिँ नाम मेट्नु भएन, सबैले यो गर्नु पर्यो। यस्तै छ। अब अरू किनभने वर्षैपछि आउँछु म, मैले मेरो आफ्नो छोराछोरी सबैलाई यो चाहिँ सिकाउँछु होइन, यो गर्नुपर्छ, यो आफ्नो कल्चर छोड्नु हुँदैन, आफ्नो बाउबाजेको पुर्खालाई मेट्नु हुँदैन। हामी यहाँ राम्रोसँग हङकङमा बस्नुपर्छ, नेपाली आफ्नो नेपालीको नाम चलाएर राम्रोसँग बस्नुपर्छ भन्ने यही छ।
मेरो ससुरा है, म प्रत्येक वर्ष यहाँ यही अप्रिल 5मा आइरहेको छु यो पूजाको लागि। अब पुर्खा दिवसलाई पुर्खालाई सम्झिरहन्छौँ प्रत्येक वर्ष। हामीले नेपाली भइसक्यो भुल्नु पनि हुँदैन हाम्रो पुर्खाहरूलाई। यही नै मेरो उ छ।
म यो फुल राख्न गएँ।
हुन्छ, भयो, सक्यो।
नमस्ते, मेरो नाम सुमेन्ता गुरुङ हो र म अहिले बेथल हाई स्कुलको फर्म 4मा पढिरहेको छु र आज अप्रिल 5 तारिक हाम्रो पुर्खा दिवस मनाएको छ र यो पुर्खा दिवस मैले मेरो प्राइमरी कक्षा 4बाट हुँदै मनाउँदै आएको हो र म हरेक वर्ष यहाँ आउँछु र हाम्रो पुर्खाहरूलाई सम्झेर हामीले सुरुमा उनीहरूलाई याद गरेर उहाँहरूको लागि हामीले फुलहरू चढाउने, धुपहरू त्यस्तो गरिदिन्छ हामीले। र हामीले यहाँ सबै साथीहरूसँग मिलेर अरू अरू विद्यालयहरूको साथीहरूसँग मिलेर पनि हामीले यहाँ उनीहरूको लागि श्रद्धाञ्जली गीत गाउँछ र आज पनि हामीले गायो र हामी सबै साथीहरूले मिलेर गायो। हामीलाई एकदम धेरै खुसी लाग्यो र आज हाम्रै पुर्खाहरूले गर्दा हामी आज यहाँ आएको छौँ र हामी यहाँ बस्न पाएको छौँ राम्रोसित। र हामीले यस्तो दिनहरू जो जो पनि अब यहाँ आउन सक्नु हुँदैन, अब उनीहरूको कामले गर्दा हामी उनीहरूलाई यति भन्न चाहन्छु कि वर्षमा एकचोटि आउँछ, त्यसै भएर टाइम निकालेर भए पनि, एक दिनको लागि भए पनि, एकछिनको लागि भए पनि यहाँ आउनु अनि पुर्खाहरूलाई सम्झिनु, किनभने उहाँ पुर्खाहरूले गर्दाखेरि हामी यहाँ आज भएको हो। र यति उहाँहरूले यति सकेन भने पनि आफ्नै घरमा अब पुर्खाहरूलाई सम्झेर 1 मिनट 2 मिनट मौन धारण गरिदिनु भनेर हामी उहाँहरूलाई रिक्वेस्ट गर्छु।
नमस्ते, मेरो नाम मनकुमारी थापा र हामी यो समाधिमा जहिले नै एभ्री इयर आइरहेको हुन्छौँ र हामी यसपालि पनि आयौँ र मैले आज यसपालि चाहिँ स्पिच दिएँ। स्पिचको बारेमा चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ मैले मेन चाहिँ म मेरो साथीहरूलाई भन्न चाहन्छु कि अब आउने पुस्ता चाहिँ हामीले सम्हाल्ने हो, हाम्रो जिम्मा हो होइन। अब अनि त्यही हो। अनि त्यसपछि हामी हरेक वर्ष आएर पुर्खाहरूलाई सम्मान गर्छु, श्रद्धाञ्जली गीत गाउँछौँ र अरू स्टुडेन्ट्सहरूले पनि, विद्यार्थीहरूले नि आफ्नो स्पिचहरू भन्छ अनि कथा पोएमहरू पनि भन्छ।
म पुर्खा दिवस यो इभेन्ट जोइन गरेको अलरेडी लाइक 9 इयर्स भइसक्यो होइन। लाइक पहिलाको भन्दा चाहिँ अहिले चाहिँ धेरै, अलिक धेरै मान्छेहरू हुन्छ, धेरै लाइक अहिले चाहिँ धेरै मोर लाइक न्युजहरूले पनि अलिक कभर गरेको छ अनि धेरै लाइक स्कलर्स अनि युनिभर्सिटीको स्टुडेन्टहरू पनि लाइक देयर्स मोर। त्यही भएर अलिक खुसी लागेको छ, किनभने त्यति हामीले पहिला कति सालदेखि स्टार्ट गरेको, पहिला त्यति साह्रो लाइक रेकगनाइज हुँदैन थियो होइन, लाइक लोकल पिपलदेखि, तर अहिले चाहिँ अलिक धेरै मान्छेहरूले इन्ट्रेस्ट देखाउँदैछ, त्यसमा अलिक खुसी लागिरहेछ।